हेलो साथीहरू, आज चाहिँ हामी यो गजेडीमा यहाँ दिदीको घरमा आएका छौँ। किन भन्दा यहाँ फेरि हाम्रो पारिवारिक भेटघाट खानपिन फेरि कन्टिन्यू चलिरहेछ। भाइ बुहारीहरू आएको अब 20-25 दिन भइसक्यो। अब कहिले कसको घरमा कहिले कसको घरमा। आज चाहिँ हामी यहाँ दिदीको घरमा, यहाँ दिदी हुनुहुन्छ। दिदीले यसरी पुरा पार्टी जस्तै एरेन्जमेन्ट गरेर राख्नुभएको छ। यसरी आज चाहिँ यहाँ हामीले जाडो पनि काफी छ। आजको जाडो चाहिँ हामीले भगाउने विचार गरिरहेछौँ। यसको साथमा बाँकी पुरा यसरी टेबलमा लेआउट भइसकेछ हाम्रो आजको खानपिन। अब दिनभरि चाहिँ हामी खानपिन टन्न गरिन्छ, फेरि बेलुका फेरि बुटवलतिरै फर्किन्छौँ होला। हेरौँ, फर्किने स्थिति भयो भने फर्किन्छ, नत्र फेरि यतै पनि हल्ट हुनसक्छ। गजेडी बजार इलाका यो रहेको छ। यो सामने देखेको यहाँ हर फ्राइडेमा सायद फ्राइडे होला बजार लाग्ने गर्छ यो इलाकामा, जहाँ सेडहरू देख्न सक्नुहुन्छ। त्यस्तै प्रकारले यो बाँकी गजेडी को इलाका हो। र यता मम्मी पनि आइसक्नु भएको छ आज पार्टी खाने भन्दै। र यहाँ भिनाजुले चाहिँ हिजो बेलुकाबाटै पुरा सिटिङ अरेन्जमेन्ट, कुकिङ अरेन्जमेन्ट पुरा तयार गरेर रेडी बनाइसक्नु भयो रहेछ। हामी अब खानको लागि बिल्कुल तयार हालतमा छौँ अहिले।
यहाँ होइन।
ल यता यहाँ इनु भजनी पनि आइसकेन्, सङ्कल्प बुहारी यहाँ पुरा। अब हामी यति नै हो आज सायद। दाइ भाउजू दिव्याहरू अलि बिरामी हुनुहुन्छ सबैजना। यो सिजनल बिमारी खाँसी जुकामले गर्दा सायद आज आउनुहुन्न होला। हामी चाहिँ अब पुरा जमघट भइसकेका छौँ। यता हाम्रो बुढीले फेरि के लिएर आएछिन् हौ?
कस्तो राम्रो ठाउँ हो।
ठिक छ नि ठाउँ होइन? अलिकति जाडो छ, बाँकी ठिक छ।
होइन, यो टर्च राख्ने नि, यो मिल्ने छ क्या यस्तो।
केही गर्न भन, केही गर्न भन, सबैभन्दा व्रत गराएको छ। ए, त्यो त होइन केटा, त्यो त लोकलको झोल होइन, भातसित उही खाने हो। त्यो त झोल हो त्यो त।
यो कहाँ राख्ने होला?
बाबु त्यो इँटा
यो पनि, यो पनि।
त्यो पनि सङ्कल्पको हो।
तल यो। रोहितले
ल ल हाल त खाना यिनीको।
होइन, उहाँ आयो पुग्ने हो।
मैले त उ गरिदिन्छु।
जाडो धेरै नै छ। यहाँ आगो फुक्ने प्लान पनि बन्दैछ, किनकि आजको मौसम एकदमै प्याक छ, शीतलहर चलिरहेछ। बाटोमा आउँदा पनि पुरा जकेटहरू पनि पुरा भिजिएको थियो शीतलहरले गर्दा।
ल माई, तिमीले फेरि रक्सी सक्सी हालेर खाऊ ल।
ल यो जनी वाकरको रेड लेबल होइन, जनी वाकरको रेड लेबल रहेछ यो चाहिँ। आज यो कन्जम गरिन्छ होला। अब हामीले अब दिदीले रेड लेबल निकालिदिनु भएको छ। अब
बनाउने हो नि, छतमा आएको नि। हाम्रो यत्रो बढी ठाउँ त नहोला।
ल अब यहाँ कोदोको रक्सी खाने भए यहाँ छ।
ल लोकल कोदोको रक्सी, प्योर कोदोको रक्सी।
पलमको खाने भए यहाँ छ।
पलमको रे? त्यो यो पलमको, यो कोदोको। ल ल, आफ्नो आफ्नो इच्छा अनुसार खाइन्छ। हामीले चाहिँ यही खाइन्छ कि के खाइन्छ। यहाँ चाहिँ फिस फ्राई अनि यता गोर्खा चटनी। खै यसमा के रहेछ?
कहिले बनाएको र यत्रो आइटम।
यो त लोकल जस्तो छ। के हो यो?
सङ्कल्पको त्यहीँ बसेर खा अब कत्रको।
ल यो फिस पकौडा हो कि चिकन पकौडा हो? यो के हो यो? फुडौला हो यो? किन यति कालो कालो दिएछ? ल यो फापरको फुरौला रहेछ।
अरू के छ? पुरौला एकान्त गोटो पनि छ र। छ त्यो एकान्त अलि हालेको के हो?
इनुको काँटा भुइँमा खसेपछि मैले स्याहारिदिएँ थिएँ, आज दिउँसो नि बिर्सेँ।
अब यो हाल्दै हाल्दै यता टुकुन लाग्नु।
त्यसलाई सङ्कल्पलाई उता होइन, यहाँ त भाँड पहिलो भयो यहाँ त।
के भयो र? केही भएको छैन।
सबैले झिक्दै खाने
यो केले हाल्ने हो?
कति यो कति कति पिस हाल्दै?
यता फेरि हामीले आगो फुक्ने प्लान गरिरहेछौँ अलिकति यो इट्टाको माथि। हुन्छ ल भिनाजु।
त्यो त गाडी यहाँ धेरै अटेन पो।
अहिले पनि थालीमा रोटी हाल्छु।
यो बटुकी रोटी पनि रहेछ।
हुन्छ।
हुन्छ होला यति।
किन राखेको?
होइन, खायो भने थप्नु।
कसले एकान भारी भारी खान्थ्यो है। होइन, धेरै खाँदै धेरै खाँदै गर्ने।
यो
यसमा उ हाल त।
मैले के राखौँ?
बाबुले चाहिँ सुरु गरिसक्यो।
पछि खाएको एक्लै।
खा खा अब होइन, कसलाई वेट गर्नु त अब।
होइन त, त्यहाँ के अरे, त्यहाँ के
भरे
भरे हुनुहुन्छ, अहिले भेट्न गयो नि हुन्छ नि त।
खै त्यसमा माछा।
ए।
यता यिनको।
नानीहरूलाई फेरि यो हो। अँ एक गिलास त्यही नि।
ल यहाँ चाहिँ आगो जलाउने कार्यक्रम चल्दैछ।
त्यही पनि आगो बालेपछि
आदिराखेँ है म।
यो राख राख।
म राख्छु।
पुग्यो भने जल्दी राखिदिनु।
खै जलेन त तिम्रो आगो त। ल, हाम्रो आगो नि बुझिसकेको छ यहाँ। अब हामीले अब बिल्कुल थाल थालमा लगाएर अब बिल्कुल सुरु गर्नेवाला छौँ। बिनाजी लिनुहोस्।
कता छ मासु? कता गयो? तल गयो।
तिमी कता बस्छौ? रोहितलाई हतै ठाउँ राख्देऊ, यसमा बस्छौ कहाँ बस्छौ?
म यति बस्छु तर।
एउटा ग्लास यतै ल्याइदियो।
ए ऊ अनि इनुसी छ त।
अनि यहाँ भने यहाँ पनि छ, जहाँ बस्नु नि भयो।
यहाँ बस्नुहुन्छ।
म त्यही आउँछु त।
ल उता पठाइदिनु।
खानुहुन्छ पुरो हालिदिउँ।
हामीसँग त यो चिम्टा पो कमी रहेछ क्या, यस्तो निकाल्ने।
ए अँ।
त्यहाँ तल त अर्को छ के अरे, हालै भएन।
के?
त्यो चिम्टा त्यो निकाल्नलाई।
मेरो भएको ए अब आफ्नै घरको मान्छे।
होइन।
के खुवाइदिन्छ?
होइन।
हातैले निकालौँ बनाउनु। आगा के हुन्न, भान्जालाई बोलाउनु भनेको के? बोलाएको आउँछु भन्छ।
किन त्यहाँ राख्ने हो र, बस्ने ठाउँमा नराख्ने।
मलाई अचार छैन, खोइ अचार कता गयो? यहाँ ल।
आउनुहुन्छ ल।
ल।
हामीले
ल फेरि यता ले ए ल है, हाम्रो त सुरु भयो ल।
पानी हाल्नु भएको होइन?
ल सुरु है ल।
म त एकछिन बस्छु तल।
तल किन बस्ने त?
किन एक्लै बस्नु?
हो, ठिकै हो नि।
भोकै लागेको छैन, भोक लागेको छैन।
किन?
बिहान खाएको खाना।
भोक नलाग्ने, गफ गर्ने, बस्ने, कुरा सुन्ने।
ल अब खान्छ होला है। पकौडा खान्छ, यो पकौडा होइन, पकौडा हो के? तैँले यो
म त खान्न। खान्न खान्न भाइ।
ए कोक त उस घाँटी दुखेछ अरे क्या।
छोड्ने बेला मैले 7 वर्ष पछाडि 2200 थियो क्या।
7 वर्ष गर्नु भएन?
होइन, 10 वर्ष।
10 वर्ष हुनु।
7 वर्ष त थाहै थियो।
ए, त्यसो भए जोइन भएको 3 वर्षमा थाहै हुनुभएको थियो।
46 सालमा आउँदा थाहै भयो।
केही गर्दा पनि थाहा नभएर क्या। भन्नाले पछि थिएँ खुट्टाले यसरी टेक्नु भयो कि टेकेर उभिनु भयो कि त्यहाँबाट बिमार भयो त छोडिदियो।
यिनीहरू गीत रिपिट भएछ कि एउटै बजेछ?
टाउको मात्रै होइन, अर्को अर्को आयो।
मैले त सुरुमा त अर्कै लाग्ने।
ए हो।
त्यो सकिएर अर्को आएको।
यो एप एकदम दामी रहेछ क्या। यो युट्युब त हो, तर युट्युब लाइट भन्ने हो कि, अनि यसमा एडभर्टाइज केही आउँदैन। अनि यसलाई ऊ गरिदिए पनि, स्लाइड अफ गरिदिए पनि बजिरहेको छ कि कन्टिन्यू।
हो, नत्र युट्युबमा त त्यो होइन, मोबाइल उ गरेपछि त
एडभर्टाइज आउँछ, दुनियाँ आउँछ, अनि यो क्लोज गरिदिएपछि त बज्दैन नि त। तर यो युट्युब लाइटमा बजिरहेको छ।
01 आउँछ।
मलाई केही नहाल्नुहोस् है, केही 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 नै, यति सक्यो ठुलो कुरा हो।
यो किन खाने म?
अब किन फाल्ने, राम्रै छ है किन?
तर मैले भन्न
त्यो त भयो गयो।
भयो गयो।
पानी पनि यहाँ चिसो रहेछ उहाँमा, उहाँभन्दा बुटोलभन्दा। मैले होइन कि मैले आज हाम्रो लैन थिइनँ, मैले उ गरिदिएँ, त्यस्तैले हात मुख धोएको ठिकै थियो।
गजेडी भनेको त अब होचो ठाउँ हो।
राख्न पाइने भन्नुहुन्छ, आफू नखिच्ने।
त्यसो नै ल ल, यिनै खिच ल।
होइन, खाँदा के गर्दा आफू खाना अब यस्तो मोबाइल उस नगर्ने।
खानाको रसमा कसले मोबाइल खिच्छ? के मजा आउँछ खाना।
त्यहाँ त दाइहरूले कहिले राख्नुहुन्छ भन्दै राखेपछि हेर्ने बल्ल।
के गर्ने, भिडियो गर्ने?
एउटा भिडियो बनाऊ, टिकटकमा हाल्छु।
ओहो, त्यसो भने राम्रै हुनु पर्यो।
कताबाट सुरु गर्नु?
जताबाट सुरु गरेर।
जहाँबाट सुरु गऱ्यो नि।
उठेर के खिच्ने बल्ल हुन्थ्यो होला नि।
उठेर
बसेर देखिछस्?
किन देख्ने?
म त यत्रोबाट अनुहार आउँछ। फेरि हो त, मान्छे त।
मुख नबार्ने त काँसो त धेरै गाह्रो।
सङ्कल्पै नदेखिँदा अगाडि आउनु।
यस्तो चिसो फर्की फर्की हो।
फर्की फर्की।
कोइला त्यो खानीको कोइला होइन?
मुख डढ्छ हौ।
कोइला जस्तै हुन लाग्यो अरे।
उठ्न नसके सक्स पनि खोल्नु भयो भने के हो? सक्स पनि खोल्नु भयो र?
जुत्ता त कता थियो, तलतिर त खाली खानु पर्छ।
त्यो उसले खायो कि विष्णुले खायो कि यो के त्यो डाइनिङ फल।
कति हो कति धेरै, त्यहाँ त धेरै फल्छ पुरानो हाम्रो भन्दा।
विष्णुले खान्नन् त्यो सासूहरूले भनेको विष्णुले जति मान्ने
मिठो त हुन्छ,
मिठो हुन्छ। ए नयाँ रुखको भएर
पछि लगिदिएको त्यो पलङसित, ए पलङ हो कि टिभी हो कि टिभीसित यति मिठो थिएन त। बजार बसेर लगिदिएको होला क्या त्यो टिभी।
रोहितको जानु आउनु।
ए अब राजनीति लागेको छ कि तिनीहरूलाई।
यहाँ हाम्रो आमाको चापाकल पहिला पहिला उ गर्थ्यो।
ल त फेरि अब सुरु गरौँ होइन।
ल सुरु गरिहाल्नु।
अब खै भिनाजुको
होइन, म आइहाल्छ नि मलाई।
यता मम्मीले चाहिँ सुरु गरिसक्नु भएको छ। हाम्रो नि अब खाना आइसकेको छ यहाँ मटन करीको। ए मटन हो कि यो लोकल हो? लोकल होला होइन। साथमा यता चाहिँ भाइ।
लोकल जस्तो छ छान्नु।
अब यहाँ लोकलको झोलसँग च्याम्मा अब खाइन्छ।
ल मलाई याद इनु, मलाई भात ल्याइदेऊ, भात ल्याइदेऊ मलाई, म यहीसँग बस्छु। ल ल
होइन, आज उहीँ गाउँघरमा खाएको याद आइरहेछ यो।
ल काँक्राहरू पनि निकालेर उ गर्नु न आफ्नो बसमा। नखाने? खानु खानु, लिएर खानु। मम्मी काँक्रा खानु।
अचार खाने हो र?
अचार खाने भए माछा खाने निकाल्नु।
होइन, रुचि नहुँदा त पर्दैन।
पुगेन होला। मासु पुग्यो होइन सबैजनालाई?
सबैले पुगेछ।
पानी यो
पानी कुन मम्मी तातो चिसो?
तातो यता थर्मसमा छ कि मम्मीको पछाडि?
यो झोल मात्र आएको यसको लोकल भने के अरे प्योर लोकल हो, केही दानै नखाएको खै त्यो लोकल जलिएको।
तातो छ है। तातो पानी चिसो पानी कहाँ छ?
अलिअलि मिलाइदिन्छु त। अलिअलि चिसो मिलाइदिन्छु।
मिलाइदिन्छु।
झोल कडा हुन्छ क्या लोकलको।
झोल पिउन मजा आउँछ।
झोल भए हुन्छ त। ब्रोइलर हो त्यसले पनि खाने।
तातो पानी त यति ए यो चिसो पानी खानुहुन्छ हजुरहरू?
हुन्छ। तातो तातै देऊ नर्मल।
जाडो झोल देखेर हो क्या यहाँ मानव यो बुगुर मासु केही हुन्थ्यो नि, खसीको मासु हुन्थ्यो भने।
सुँगुरको मासु त कहाँ सुकिन्छ, लास्टको खाना त यस्तै चाहिन्छ क्या।
बिहान पनि बुङ्गुरको खाएको भए घर मच्छीको मात्रै भइन्थ्यो।
अस्ति हाम्रो घरमा त त्यो बाख्रा मासु यति मिठो यति मिठो, त्यो खानै पाएन।
यति मिठो थियो त्यो, यति मिठो थियो।
कसैले खाने उही परेन।
हो कि आएन?
म त अर्काले त्यही पनि खाने मन थिएन।
त्यो दिन त जति मिठो
अस्ति होइन त्यस्तो बनाउन पनि बनाएको छैन अब, तर
ल त साथीहरू, हामी अब यहाँबाट खानपिन गरेर अब निस्किन लागेका छौँ। अब दिनभरि टन्न बसियो दिदी भिनाजुसित, सबै पारिवारिक जमघट राम्रै भयो, टन्न खाइयो पियो। अब चाहिँ हामी सबैजना यहाँ जानको लागि तयार भइसकेका छौँ।
तयारी छैन नि त। ठिकै छ। भयो भयो, कता गएछ र कता राखेको झोला सोला
हो भेट्यो भने दिदीले पर्सि आउँदा ल्याइदिनुहुन्छ।
मैले भेटियो भने भेटिहाल्छु।
के अरे त्यही पर्सि त अब सम्भव होला जस्तो लागेन।
रहेछ भने छाडिरहेछ भने
भोलि उता गइन्छ हामी,
त्यही त, तयारी प्रिपेरेसनको
सम्भव होला जस्तो लाग्छ।
तर भोलि हाफ डे हो, हामी त 1-2 बजीसम्म त आइहालिन्छ।
लागि टाइम भएन क्या।
आउनु त
त्यो भएर पनि टाढो छ नि।
अब कसैको गिफ्ट किन्न पर्ने होला, कसै अब घर सर तयार गर्नुपर्ने, यताउता अलि समय कमै छ क्या, त्यही नै अब बेलुका
समय तिमीहरूको 18 भए नि केही हुन्न, पछि एकैचोटि।
तर पहिल्यै दिन तयारी गर्नुपर्छ क्या, त्यही दिन त भ्याइन्न क्या म त।
21मा गरौँ ल,
नै 18 र 21 एउटै हो क्या, 18लाई 21मा पोस्टपोन गरिहाल।
21मा गरौँ ल होइन।
तिमीहरूको पनि त्यही सँगै गर्ने क्या।
हामीलाई त्यति बेला ठिकै छ, हामीले त नगर्न नभन्न भनेको के भन्नु, केही छैन,
तिमीहरूलाई अब हामीले केही किनिदिने कुरो छैन।
हामीलाई चाहिएको छैन, त्यही हो।
मैले दिइसकेँ त्यही त हो, त्यही हो मैले
ल राख्नुभयो त्यति बेला ल्याइदिनु होला।
अब आज दिइसकेँ मैले।
अहिले होइन कुरा गरेर दिदीले दिनुहुन्थेन।
त्यही त।
ए पर्सि ठ्याक्क सल त्यही लगाइदिन काम लाग्ने रहेछ।
होइन होइन, भयो, यही भर्खर कुरा गरेँ त छेडे त भइ त हाल्यो।
होइन, केही त्यस्तो गर्ने होइन, त्यही
केही होइन, अब त्यही हाम्रो केही गर्ने होइन, केही गर्ने भन्थ्यौँ र तिमीहरूलाई केही दिन्नौँ हामीले।
होइन, सम्झनाको लागि सधैँ राम्रो पनि हुन्छ।
बाबाआमाको
ल हुन्छ, ल जाउँ। ल दिदी भिनाजु, ल धेरै धेरै धन्यवाद है।
ल ल ल ल ल ल
एकदमै
यत्रो दुःख गरेर तयारी गर्नुभयो, खाइयो पियो, दिनभरि इन्जोय गरियो होइन।
एकदम रमाइलो भयो, खुसी लाग्यो, सबै बस्यो, घाम त आगो तापियो, आगो ताप्दै कुरा गर्दै गर्नु।
आइदिनु भयो, राम्रो भयो, भेटघाट राम्रो भयो।
अब एक दिन फेरि मरिग्राम होइछ, फेरि धुमधामै बिहा, दुईटाको बिहा।
अब फेरि 2-3 दिनमै फेरि अब त्यहाँ अहिले पहिले पर्दाफास गर्नु त भएन, फेरि अर्को प्रोग्राम त्यहाँ पनि हुनेछ, फेरि के हो भन्ने अब त्यतिखेरै हेरौँला के हुनेछ।
यो नि सुन्ने बिहा हुनुभयो।
सायद 21 तारिकको यहाँ सल्लाह भइसकेछ। ल ल।